नमस्कार सम्पूर्णमा, आज तपाईहरू हुनुहुन्छ नेपालगञ्ज स्थित रामलीला मैदानमा,
जहाँ प्रस्तावित वैकुण्ठधाम सिधनिया घाट निर्माणको सहयोगका लागि नेपालगञ्जमा वैकुण्ठधाम आध्यात्मिक महोत्सव भइरहेको छ। वाचन शिरोमणि दीनबन्धु पोखरेलको प्रमुख वाचनमा भइरहेको यो आध्यात्मिक महोत्सवको उद्देश्य अनुकूल उत्साहजनक रूपमा रमाइरहेको देखिन्छ। उक्त महायज्ञ कार्तिक 30 गतेदेखि सञ्चालन भइरहेको हो। हरेक दिन दाताहरूबाट प्राप्त भएको दानलाई सार्वजनिक गरिरहेको देखिन्छ। नेपालगञ्जबाट 10 किलोमिटर पूर्वतर्फ राप्ती तटमा बनिरहेको यो सिधनिया घाटमा दाह संस्कार गर्ने घाटसहितको संरचना निर्माण गर्ने उद्देश्यका साथ यो आध्यात्मिक महोत्सवको योजना भएको हो। यो आध्यात्मिक महोत्सवमा इच्छुक श्रद्धालु भक्तजनबाट व्रतबन्ध, लाखबत्ती प्रज्वलन, तुलादान, भूमिदान, गौदान, 84 पूजा गर्ने व्यवस्था पनि मिलाइएको थियो। यो आध्यात्मिक महोत्सवबाट संलग्न भएको रकमबाट बाँकेको डुडुवा गाउँपालिका 5 सिधनिया घाटमा आधुनिक सुविधा सम्पन्न दाह संस्कार स्थल वैकुण्ठधाम निर्माण गर्ने योजनाको लक्ष्य रहेको छ।
बुझौँ यो नेपालगञ्जवासीले यो महोत्सवलाई कुन तरिकाले लिनुभएको छ भनेर। अनि धर्मप्रतिको आस्था कस्तो छ हजुरको?
राम्रो छ नि। अहिले गएर त्यो पैसा चढाएर आएँ, सकेपछि धर्म गर्नुपर्छ।
कति चढाउनु भयो? हजुर,
त्यस्तै 1500 चढाएँ।
1500 चढाउनु भयो। यो
मेरो गच्छेले जति भ्यायो त्यति चढाएँ।
हो, खास दान भनेको के हो?
2 रुपियाँ नि दान हुन्छ, 100 नि दान हुन्छ।
नानीहरू राम्रोसँग ज्ञानी हुनु, पढ्नु लेख्नु, एकदम ठुलो मान्छे बन्नु। म आएको पहिलो दिनबाट आइरहेको छु नानी, आज 5 दिन भयो।
रेगुलर आउनुभएको छ?
रेगुलर आएको छु।
अनि आइराख्नु भएको छ?
आएको त हिजो र अस्ति 2-3 दिन मात्रै भयो।
2-3 दिन भयो।
त्यहाँ अप्सराहरू पनि थिए, हामी पनि थियौँ। स्नान गरिरहेका बेलामा त्यही बेलामा त्यही बाटो नारद मुनि आउनुभयो। नारद मुनि आएको देखिसकेपछि सारा अरू अप्सराहरूले कपडाहरू लगाए, वस्त्र लगाए, तर हामीले कपडा लगाएनौँ।
पेसाले डक्टर भए पनि होइन, भगवान् त सबैको लागि हो नि त, डक्टरको लागि होइन, आम मानिसको लागि।
त्यति बेला हामी कुबेरका पुत्रहरू भएका थियौँ, कुबेरका छोराहरू थियौँ।
त्यस कारणले एउटा आस्था हो र भगवान्प्रति विश्वास हो एउटा।
हामी धनले मातिएका थियौँ, मत्त थियौँ।
मलाई पनि भगवान् छ भन्ने चाहिँ विश्वास लाग्छ।
हामीले कसैलाई पनि खोज्दैनौँ।
अनि तपाईँ आफ्नो जुन स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई भगवान् हुन्छ हुन्न अनि धर्मप्रति आस्था राखेको चाहिँ के भन्नु?
धन सम्पत्तिको माया चढेको थियो हामीलाई। कोही व्यक्तिलाई पनि हामीले यो व्यक्ति हामीभन्दा आदरणीय पूजनीय भन्ने कसैलाई पनि सोचेनौँ।
यस्तो किसिमले हाम्रो यो चाहिँ मेडिकल शिक्षा हो, जस्तो एमबिबिएस होइन, एमडी भन्ने हुन्छ हाम्रो, त्यसमा चाहिँ पढाइ हुँदैन।
धनले मत्त भयौँ। अनि गएर हामीले स्नान गरिरहेका बेलामा त्यहीबाट अप्सराहरूले नारदलाई देख्ने बित्तिकै कपडा लगाए, तर हामीले वस्त्र लगाएनौँ।
तर त्यो धर्म भन्ने कुरो, जस्तो भगवान् भन्ने कुरो चाहिँ एउटा आस्था हो, विश्वास हो र मान्छेले आफ्नो आफ्नो हिसाबले लिने हुन्छ।
नारद मुनि आउनुभयो, तिमीहरू गड जस्ता रहेछौ, सार्वजनिक ठाउँमा गएर नाङ्गै स्नान गर्ने।
अनि यो महोत्सवमा हजुर कहिलेदेखि आइराख्नु भएको छ?
म आज मात्रै।
आज मात्रै?
आज आउन अब घरमा के भयो, यस्तै भयो।
अरू बेला किन आउनु भएन? कस्तो लागिरहेछ त?
धेरै राम्रो लाग्छ, खुसी लाग्छ।
महाराजको ज्ञान आर्जन भइरहेछ।
हजुर।
मृत्यु एउटा शाश्वत सत्य हो, त्यो पनि व्यवस्थित हुनुपर्छ, सम्मानित हुनुपर्छ। त्यसको निम्ति यो राप्ती नदीको तटमा सिधनिया घाटमा सबैले महसुस गरेको हो धेरै अप्ठ्याराहरू। त्यसकारण त्यो व्यवस्थित बनाउनलाई हामीले ठुलो बडा कहाँ त पुग्न सक्थ्यौँ होला चन्दा माग्नलाई, तर सर्वसाधारणलाई जोडिनलाई कि यो अभियानमा सबैजना जोड्नु बाँके जिल्लामा भएका मान्छेहरू, त्यस कारण यो भागवत कथा यज्ञ लगाइएको छ ताकि यसका माध्यमले जिल्लावासीहरू जोड्न सकुन्, सहभागी हुन सकुन्। एउटा सनातन हाम्रो जुन सभ्यता छ त्यसको पनि र भागवतको ज्ञान पनि केही हासिल गरौँ, केही सक्नेले सहयोग पनि गरौँ र त्यसले हामीले यो सिधनिया घाटमा व्यवस्थित घाट मात्रै होइन, एउटा आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने योजना लक्ष्य लिएका छौँ। त्यसै कारण यो हुँदैछ।
नेपालगञ्जवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो ठुलो अवसर हो कि त्यस्तो विद्वान वाचन शिरोमणि दीनबन्धु पोखरेल नेपालको प्रख्यात कथावाचक हुनुहुन्छ, भागवत कथावाचक, उहाँ हाम्रो सहर नेपालगञ्जमा आउनुभएको छ।
उहाँको मुखारबिन्दुबाट महाभागवतको कथा श्रवण गर्नलाई, केही ज्ञान हासिल गर्नलाई सर्वप्रथम सबैलाई सहभागी भइदिन म विनम्र अनुरोध गर्छु। सक्नेले केही सहयोग गरौँ, नसक्नेले पनि भागवत कथा सुनेर केही ज्ञान आर्जन गरौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
मैले खाएको छैन माटो।
प्रत्येक दिन आइराखेको छु। यही 24 बजीदेखि पछि लास्टसम्म आउने विचार छ।
यी सबै साथीहरू मिथ्या बोलेका हुन्।
यो वैकुण्ठ धाम भनेको एकदम आध्यात्मिक सिद्धिया घाटमा राम्रो कुरा भएको छ।
सर्वे मिथ्या विषंसिन, मिथ्या बोलेर मलाई फसाउने काम गरेका छन्, मैले माटो खाएको छैन भन्नुभएछ कृष्णले।
यो श्रीमद् भागवत महाज्ञान यज्ञले सम्पूर्ण मनुष्यको मुक्ति हुन्छ भनेर श्री पण्डित दीनबन्धु पोखरेलजीले भन्नुभएको छ।
झुट बोल्छौ तिमी भन्नुभयो यशोदा माताले। मेरो बच्चा यति छिटो कसरी ठुलो भन्ने कुरा सोच्नु भएन।
म धेरै आभारी छु। प्रत्येक दिनदेखि म यहाँ आइरहेको छु, अब लास्टसम्म आउने नै छु।
तिमी झुटो बोल्छौ, तिमी माटो खाएका हौ भन्दा होइन, त्यसो भए गर भन्नुभएछ यशोदा माताले।
नेपालगञ्जको जनताहरूलाई के भन्न चाहनुहुन्छ यसको विषयमा?
उहाँहरू सबै आएर यो वाचन सुनिदिएमा धेरै राम्रो हुने थियो।
अनि जब कृष्णले मुख आ गर्नुभएको त यसो हेर्नुभयो, माटो कहाँ छ भने माटो खोज्नुभएछ मुखभित्र।
आफ्नो कार्य व्यस्ततालाई एकछिन थाती राखेर यो भागवत जस्तो सधैँ सधैँ कहीँ जोसनले गर्न पनि सकिन्न, गर्न पनि पाइन्न।
माटो खोज्दै खोज्दै जाँदाखेरि त यशोदा माताले मुखभित्र त के गर्नुभएछ, विश्व ब्रह्माण्ड देख्नुभएछ।
यो यस्तो अमृतलाई वाचन गरेर एकछिन सुन्यो भने उहाँहरूको पनि कल्याण अब सिद्धिनिया घाटको लागि पनि केही सानो सहयोग गर्यो भनेपछि पनि यो राम्रो हुने थियो भन्ने लाग्छ मलाई।
त्यति मात्रै होइन, सम्पूर्ण मथुरा पनि त्यहीँ देख्नुभयो, अयोध्या पनि त्यहीँ देख्नुभयो, काशी पनि त्यहीँ देख्नुभयो, हरेक तीर्थस्थल पनि त्यहीँ देख्नुभयो, हरेक व्यक्तिलाई पनि त्यहीँ देख्नुभयो। हेर्दै हेर्दै जाँदाखेरि संसारमा जति पनि जीवहरू।
आज हामी भक्तजनदेखि सञ्चालक सबैसँग कुरा गरौँ। सबैको धारणा एकै छ, नेपालगञ्जमा यस्तो महोत्सवहरू हुनैपर्छ। धर्मप्रतिको नेपालगञ्जको आस्था अझै नै बरकरार नै छ। त्यसै गरी यो धर्मको अभियानमा तपाईँहरू जोडिनुहुन्छ भन्दै म दैनिक नेपालगञ्जबाट सजल गएर बिदा लिन चाहन्छु र सम्पूर्णलाई यो महोत्सवमा आइदिन हुन अनुरोध गर्न चाहन्छु।